रूपा गाउँपालिकामा सञ्चालित रहेको विद्यालय ब्रसिङ कार्यक्रमसँग सम्बन्धित यो मुख स्वास्थ्य सम्बन्धी अतिरिक्त क्रियाकलापसँग समन्वय गर्ने खालको सहक्रियाकलापको रूपमा आज आयोजना भएको कविता वाचन प्रतियोगिता आदरणीय अध्यक्षज्यू, रूपा गाउँपालिका वार्ड नम्बर 5 का अध्यक्षज्यू, त्यसै गरी रूपा गाउँपालिका न्याय समितिका सदस्य तथा वार्ड नम्बर 5 का जनप्रतिनिधिज्यू, त्यसै गरी कार्यपालिका सदस्यज्यू, जीवाय कास्कीका कार्यक्रम प्रबन्धक मुना शर्मा म्याडम, त्यसै गरी श्रीधर सर, वडा नम्बर 5 मा सञ्चालित रहेका चारवटै विद्यालयका शिक्षक मित्रहरू र प्यारा विद्यार्थी भाइ बहिनीहरू, हामी आज जीवायले आयोजना गर्यो र गाउँपालिकाले समन्वय गर्यो यो कार्यक्रम कविता वाचन प्रतियोगिता। विद्यालयको निरन्तर क्रियाकलापभित्र रहे पनि यो प्रतिनिधिमूलक र सहायक विद्यालयबाट सर्वोत्कृष्ट ठहरिएका विद्यार्थीहरूको यहाँ प्रतिनिधित्व गराइएको होला। साह्रै राम्रा खालका, हामीले जुन अपेक्षा राखेका थियौँ त्यो अपेक्षाभन्दा पनि धेरै राम्रा खालका कविताहरू आए। यस्ता कविताहरू सिकाइदिनु हुने सम्पूर्ण गुरुजनहरूमा हार्दिक आभार प्रकट गर्न चाहन्छु। हामीले सामान्य कुरा ठानिएका कुराहरू हुन त उपभोक्ता नै उहाँहरू नै हो, यो जीवायको उपभोक्ता उहाँहरू हो, किनभने हामीलाई भन्दा उहाँहरूले त्यो उपभोग पनि गरिराख्नु भएको छ, विद्यार्थी भाइ बहिनीहरूले गर्नुभएको छ। प्रत्येक दिन जीवायसँग ठोकिनुहुन्छ नै। बिहान खाना खाएर विद्यालयमा गइसकेपछि ब्रसिङ कार्यक्रम सुरु हुन्छ, त्यो बेला उहाँहरूले जीवाय सम्झनुहुन्छ। त्यो भएका कारणले पनि त्यसका विधि प्रक्रियाहरू के हुन्, कसरी गर्नुपर्छ, स्वास्थ्य र सरसफाइसँग सम्बन्धित कुराहरू के हुन् भन्ने कुरा र अझै बढी मुख स्वास्थ्यसँग सम्बन्धित रोगहरू के हुन्, गर्ने के हो, बच्ने के हो, खाने के हो, नखाने के हो, यी सबै कुरामा भाइ बहिनीहरू अत्यन्त सचेत हुनुहुँदो रहेछ। त्यो सबैभन्दा खुसीको कुरा हो। गजबको कुरा आएको थियो, दाँत रहे आँत रहन्छ भन्ने खालको कुरा यो मान्छेका लागि सबैभन्दा ठुलो कुरा रहेछ। यो पेटमा रहने इन्जिनलाई सहजीकरण गर्ने चिज भनेको दाँत हो। मान्छेको जहिलेसम्म दाँत सबल रहन्छ त्यहाँसम्म स्वास्थ्य पनि सबल रहन्छ, पाचन प्रक्रिया पनि बलियो हुन्छ, राम्रो हुन्छ, स्वस्थ रहन्छ। त्यसकारण दाँत सबैभन्दा महत्त्वपूर्ण अङ्ग हो हाम्रो शरीरको र त्यो दाँत सधैँभरि जोगाउनुपर्छ। र दाँत जोगिँदै गर्दाखेरि हामीले मुखसँग सम्बन्धित अन्य रोगहरू, मुखमा हामीले दाँतसँग जोडिएर आउने क्यान्सरसम्मका रोगहरू, अत्यन्त जटिल रोगहरूबाट पनि बच्न सकिने कुराहरू पनि यहाँ आएका थिए। भाइ बहिनीहरूको यो प्रतिभाप्रति यहाँहरू सबैलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु। र यो जीवायले हामीलाई यो शिक्षा शाखाको तर्फबाट मलाई प्रमुख अतिथिको रूपमा यहाँ आमन्त्रण गर्नुभयो र मूल्याङ्कन समितिको संयोजकको रूपमा जुन जिम्मेवारी दिनुभयो, जीवायप्रति पनि म हार्दिक आभार प्रकट गर्न चाहन्छु। र अर्को कुरा, जीवायले अब यो कार्यक्रमलाई कसरी हेरेको छ शिक्षा शाखाले भन्ने कुरा गर्नुभयो। हामी शाखागत रूपमा प्रष्टै भन्नुपर्दा त हामीसँग शाखाले मुख स्वास्थ्यसँग सम्बन्धित कार्यक्रम गर्ने गरी कुनै पनि खालको बजेट छैन, किनभने कार्यक्रम दिइसकेपछि शाखाले सञ्चालन गर्ने हो। हाम्रो कार्यक्रम बन्ने भनेको असार महिनामा बन्छ, त्यो बजेट पारित भइसकेपछि त्यसलाई कार्यान्वयन गर्ने हो। यदि त्यस्तो खालको आवश्यकता ठान्यो, गाउँपालिकाले ठान्यो, गाउँ कार्यपालिकाले त्यस्तो आवश्यकता देख्यो भने हामीले रकमान्तर गर्न सकिने खालका त्यस्ता कार्यक्रमहरू कार्यपालिकाले रकमान्तर गरेर अगाडि बढिसकेपछि मात्रै हामी कार्यक्रम कार्यान्वयनमा जाने हो। अहिले भर्खर नै हामी विद्यालयसँग सम्बन्धित वा मुख स्वास्थ्यसँग सम्बन्धित वा ब्रसिङसँग सम्बन्धित कार्यक्रम त हामीसँग छैन, यदि थपिएर आएन भने अहिलेसम्मको अवस्थामा हामीसँग छैन। हामीलाई कार्यपालिकाबाट निर्णय भएर त्यसरी फेरि कार्यक्रम परिवर्तन भएर आयो भने मात्र हामी अगाडि बढ्न सक्ने कुरा पनि म जानकारी गराउन चाहन्छु। र यो मुख स्वास्थ्यसँग सम्बन्धित कार्यक्रम रोकिएको कुरा अघि भर्खर म्याडम राख्नुभयो। यो एउटा कुरा त के हो भने हामी परनिर्भरतावादी सोचमा त्यति धेरै रहनु पनि हुँदैन होला सायद है। हामी त्यसरी जीवायको कार्यक्रमलाई बेठिक भनेको कुरा होइन। एउटा कुरा के हो भने यहाँले एउटा ठुलो बानी दिनुभयो, त्यो बानी अब विद्यार्थी भाइ बहिनीहरूले अनुसरण गर्न सक्षम पनि हुनुभएको छ। मलाई आशा छ जीवायको यो कार्यक्रमले निरन्तरता पाओस्, सबैभन्दा पहिलो शुभकामना। र जीवायले यो वर्ष, यो आर्थिक वर्षमा त्यो कार्यक्रमको निरन्तरता नपाए पनि विद्यार्थी भाइ बहिनीहरूले आफ्नो मुख स्वास्थ्यसँग सम्बन्धित कार्यक्रम आफ्नै घरमा पनि निरन्तरता दिनुहुनेछ, किनभने त्यसको बानीको विकास भइसकेको छ। र अबको कार्यक्रम आउँदा पालिकाभरि नै आइदियोस्, दुई तिनवटा वडामा मात्रै आउँदाखेरि कतै बास भएको हो कि।
यहाँका बासिन्दाहरूको बुझाइ के हुन्छ भने गाउँपालिकाले 5 नम्बरलाई, 6 नम्बरलाई र 7 नम्बरलाई मात्रै माया गर्दो रहेछ, त्यतै मात्रै कार्यक्रम दिँदो रहेछ भन्ने खालको पनि अरू वडा र विद्यालय र विद्यार्थी भाइ बहिनीहरूलाई पनि त्यस्तो परेको हुनसक्छ। हामीलाई आशा छ र शुभेच्छा पनि राख्न चाहन्छु, अर्को वर्षबाट यो कार्यक्रम गाउँपालिकाभरि नै सञ्चालन होस् र त्योभन्दा कार्यक्रम सञ्चालन नहुन्जेलसम्म पनि सम्पूर्ण विद्यालयका सर म्याडमहरूले पनि सहजीकरण गरिराख्नु भएकै छ। त्यो कार्यक्रमलाई विद्यालयमा निरन्तरता दिन कति सक्नुभएको छ त्यो हामी पनि नियमित अनुगमनमा पुग्न सकेको अवस्था छैन। यदि त्यो भएन भने पनि विद्यार्थीलाई आफ्नै घरमा, अब त उहाँहरूलाई अप्ठ्यारो लाग्ने पनि भइसक्नु भएको छ। एक दिन दाँत माझ्नु भएन भने वा ब्रसिङ गर्नु भएन भने उहाँहरू भोलिपल्ट आफ्नो मुखले आफैलाई पनि गन्ध आउने भइसक्नु भएको छ। अब थाहा पाउनु भएको छ। यो कार्यक्रम नभए पनि यो कार्यक्रम फेरि पछि आउने गरी अहिले रिक्तताको अवस्था रहे पनि उहाँहरू यो कार्यक्रममा वा आफ्नो मुख स्वास्थ्यमा निरन्तर सहभागी हुनुहुनेछ भन्ने अपेक्षा गरेको छु। र आजको यो कार्यक्रममा सहभागी हुनुहुने सम्पूर्ण भाइ बहिनीहरूले अत्यन्त राम्रा कविता प्रस्तुत गर्नुभयो। यहाँहरू सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। हामीलाई यहाँ जिम्मा दिइयो, जिम्मा दिइसकेपछि सबैजना राम्रामध्ये पनि सबभन्दा राम्रो को भनेर छुट्याउने जिम्मा दिने त्यो सबैभन्दा गाह्रो कुरा हो। त्यो गाह्रो जिम्मा लिइसकेपछि छुट्याउनै पर्छ। हामी 3जनालाई मूल्याङ्कनको जिम्मा दिइएको थियो। हामीले हाम्रो विवेकले भ्याएसम्म कति पनि अन्याय नगरिकन त्यहाँ एउटा खालको मूल्याङ्कनको निर्णय बुझाएका छौँ। त्यो निर्णय सायद अब एकैछिनमा घोषणा हुनेछ र सम्पूर्ण सहभागी विद्यालय र सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू र शिक्षक मित्रहरूलाई हार्दिक धन्यवाद दिँदै आजको यो लगभग सम्पन्न हुन लागेको कार्यक्रम सफल रहेकै मैले ठानेको छु र अबका दिनमा पनि यस्ता कार्यक्रमहरू सधैँ कवितै नभइकन अर्का खालका प्रतिभा पहिचानका कार्यक्रमहरू आयोजना हुँदै जाउन् र विद्यार्थी भाइ बहिनीहरूको यस्तै सक्रिय सहभागिता रहोस्। अझै मलाई त के लाग्यो भने यो कार्यक्रम यस्ता राम्रा खालका कविताहरू यो बिचमा हामी जम्मा 8जना विद्यार्थी, 4जना शिक्षक, 5-7जना हामी अगाडि रहेर सुन्नुभन्दा एउटा ठुलो मासमा सुनाउन पाएको भएदेखि उहाँहरूलाई पनि एउटा खालको ऊर्जा हुन्थ्यो होला। हामीले विश्वशान्ति माविसँग एउटा शुक्रबारिया कार्यक्रमसँग जोडेर गर्नु पाएको भए पनि हुन्थ्यो होला। किनभने यो उत्प्रेरणा भनेको मान्छेको भित्रबाट जाग्ने कुरा हो, अर्काले गरेको देखेर पनि आउने कुरा हो। त्यो भएको कारणले यी कार्यक्रम बरु आज पुरस्कारका कुराहरू, खाजाका कुराहरू जति लाग्यो त्यो सीमितता राखेर भए पनि यो कार्यक्रम चाहिँ एउटा शुक्रबारीय कार्यक्रमसँग जोडेर जाँदा शिक्षण सिकाइ क्रियाकलापलाई पनि कति पनि ह्याम्पर नहुने गरी हामी पनि त्यही समयमा एकै छोटो समयमा सहभागी भएर त्यसरी कार्यक्रम गऱ्यौँ भने हाम्रा सहभागीहरू बढी हुने र यसबाट सिकाइ सबैलाई हुने खालको अपेक्षा राख्दै अब कार्यक्रमहरू यदि सम्भव हुन्छ भने त्यसरी आयोजना गरिदिन पाए राम्रो हुन्थ्यो भन्ने अपेक्षा राख्दै मेरा दुई शब्द यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।